भुपेन्द्रलाई भेट्न र हेर्न आइपुगे भुपेन्द्रको गर्लफ्रेन्ड अस्पतालको बेडमा। हो दर्शकबिन, यता आफ्नै बाउले म भुपेन्द्रको मद्दत गर्छु भनेर भेट्न गएको भुपेन्द्रको गर्लफ्रेन्डको बुवाले भने मद्दत गर्नु कहाँ कहाँ, उल्टै केटाहरू लगाएर रामधुलाई गरेर मर्नु न बाँच्नु बनाइदिएको कुरा थाहा पाएपछि कसैले पनि थाहा नपाओस् भनेर र नचिनोस् भनेर कालो कपडा र अनुहार पुरै ढाकेर अस्पताल आएको हुन्छ भुपेन्द्र गर्लफ्रेन्ड भुपेन्द्रलाई भेट्नको लागि। तर त्यहाँ भुपेन्द्रको श्रीमती यानि कि भुन्टीलाई देखेर डराएर तर्सिएर भाग्न खोज्छ। तर भुन्टीले त्यसलाई कहाँ त्यसै भाग्न दिन्छ। भुन्टीले भने अनुहार छोपेर मेरो बुढालाई किन हेर्न र के गर्न आयो भनेर भुन्टीले भने त्यसलाई पक्रिन्छ र पिट्न र अनुहार छोपेको मास्क हटाउने छन्। र त को होस् मेरो श्रीमानलाई यस्तो अवस्थामा हेरेर रोएर किन गइस् भनेर कराएपछि भुपेन्द्रको प्रेमिकाले भने त को होस्, तँलाई त भुपेन्द्रले छोडेको होइन, तैँले भुपेन्द्रलाई माया गर्दिनस्, खालि दुःख मात्रै दिएको हो। अब भुपेन्द्र मेरो हो, त आफ्नो बाटो लागि हुन्छ। तँलाई त भुपेन्द्रले आफ्नो मन मुटु र जिन्दगीबाट निकालेको होइन, यहाँ बसेर किन रोएर नाटक गरी बसिरहेको छस्? मेरो हुनेवाला श्रीमानको यस्तो हालत तैँले नै बनाएको होइन पैसा र सम्पत्ति पाउनको लागि भनेर बिचारी भुन्टीलाई आरोप लगाउन थालेका छन्। र बिचारी भुन्टी भने केही नबोली त्यहाँबाट रुँदै निस्किएका छन्। यता चारैतिरबाट बिचारी भुन्टीलाई दोषी बनाइरहेका छन्। यदि भुन्टीले भुपेन्द्रलाई सही समयमा र सही टाइममा रगत नदिएको भए आज भुपेन्द्र भने यो दुनियाँमा रहने थिएन र यही कारणले भने भुपेन्द्रको ज्यान पनि बसेको हुन्छ। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टीलाई मनैदेखि माया पनि गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।